बुढामा नमस्कार भन्न चाहन्छु है त। सन्चै हुनुहुन्छ, आरामै हुन्छ? म चाहिँ आज यसो हाम्रो यहाँ गाउँको हो भैरवस्थान मन्दिरमा चाहिँ नि यसो आज आउन मन लाग्यो, त्यही भएर यहाँको यसो दर्शन चाहिँ नि मन्दिरहरूको दर्शन यसो चाहिँ नि देखाउन लाग्दैछु, कस्तो हुन्छ हेरेर साथ दिनु होला है त। ठुलालाई सम्मान, सानालाई माया, आदर छ है त। अनि म चाहिँ नि कहिलेकाहीँ यसो बाँसुरी बजाएको, यस्तै गीत गाएको, गाउँघरमा भएको समसामयिक कुराहरू यस्तै यस्तै भिडियोमा हाल्ने गरेको छु। हजुरहरूले माया गरिदिनु भयो र अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु है त। म चाहिँ नि आज यसो यहाँ चाहिँ नि हाम्रो यहाँ पार्टी छ, यहाँ पार्टी छ, यस्तै यसो घर बसेको बेलामा चाहिँ नि यसो आएको थिएँ, यसो भ्लग बनाउन मन लाग्यो भएर चाहिँ नि हजुरहरू समक्ष जोडिन आएको छु। ल हाम्रो काका पनि यहीँ हुनुभएको रहेछ। काका नमस्कार।
नमस्कार।
अनि कता घुमघाम गर्दै आउनुभएको छ के त काका?
ए यसो घर चल्छ घुम्न आएको।
ए हजुर हजुर, आउँदा नि काकासँग यसो भेट भएर अनि यहाँ मन्दिर रहेछ क्या, त्यो भएर आज यसो भ्लग बनाऊँ भनेर अनि आएको थिएँ।
ए मन्दिर, उताको मन्दिर
हजुर यता मन्दिर, यता मन्दिर, सब देखाउँछु मन्दिर।
नागेश्वर,
हजुर
नागेश्वर आउनुपर्छ
मन्दिर माथितिर जानुहुन्छ र हजुर नि जाने हो?
है।
ए हो र, हस् काका ल ल।
यो पुरा घुमेर बनाउनु
ए हस् काका। यहाँ चाहिँ एकदम राम्रो सालघारीहरू, हजुर सालको रुखहरू, यो चाहिँ यस्तो कायदा राम्रो छ।
सालको रुख खरक्कै, सालको रुखहरू।
ल यो चाहिँ यहाँ राख्छु यसो। र मन्दिर यस्तो राम्रो छ। यहाँ चाहिँ नि यो चाहिँ पिपल बोटहरू यस्तो राम्रो छ है। घरहरू ट्याक्क राम्रो देखिरहेको छ। हजुरहरूलाई चाहिँ नि म अब यसो यहाँको चाहिँ नि सिँढी उकालो जाँदैछु है त म। पार्टी चाहिँ नि राम्रो छ। यसो थकाइ लागेको बेलामा चाहिँ बस्नलाई चाहिँ हाम्रो दुई परेवा डाँडा दुई सुन्दरबजार नगरपालिका परेवा डाँडा दुईको चाहिँ नि यो हाम्रो भैरव थान मन्दिरमा चाहिँ म जाँदैछु। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर। यो चाहिँ हाम्रो प्रवेशद्वार, यो चाहिँ प्रवेशद्वार है त। म यहीँबाट नै यसरी हाम्रो चाहिँ भैरव थानको मन्दिर है त।
भङ्गेथरको मन्दिर त्यो राम्रो छ। सालको रुखहरू दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। मन्दिरहरू सालको रुखहरू यस्तै यस्तै छ। ल म यहाँ अब उताको दृश्य चाहिँ नि हजुरहरूलाई देखाउँछु है त। यसो बाँसुरीहरू चाहिँ नि लिएर आएको। ल मन्दिर चाहिँ नि यस्तो हामी यहाँ सबैले यो गाउँको यता हाम्रो आले टोल, जामुनस्थान टोल, परिणा टोल सबैले यहाँ पूजा गर्ने भैरवस्थान मन्दिर है। यहाँ चाहिँ पार्टी पनि छ, घाम लाग्यो, बस्नको लागि पार्टी पनि छ। ल हामीले यहाँ पहिला पिङ पनि हालेको थियौँ, रन्टे पिङ, अहिले खै सुर्साङ्गा रहन्छ कि जस्तो लाग्यो। यस्तो राम्रो ठाउँमा छ। टक्क सालको रुखहरू चारैतिर हरियाली। अब यहाँ चाहिँ नि नागको थान छ है त। पहिला यसो हातमा धुनुपर्ने हो, पानी छ कि छैन, पानी रहन्छ। यसो अलिअलि यहाँ चाहिँ नागको मन्दिर छ, नागको मन्दिर छ है त। यहाँ नागेश्वरको मन्दिर। यहाँ चाहिँ नि पूजा भइरहन्छ बेला बेलामा। यो पानी त यहाँ रहेछ कि हो, नागको मन्दिर यहाँ है त। ल धराउनु पनि रहेछ। ल भगवान् रक्षा गर्नुहोस्। अलिकति भयो। नागको मन्दिर है त यहाँ चाहिँ नाग देवताको, नाग देवताले सबैको कल्याण गरून् है त। यस्तो यहाँ पनि यता पनि नागको चित्रहरू चाहिँ चित्रण गरिएको छ। ल अब चाहिँ नि यहाँ को कसले गर्नुभएको भनेर चाहिँ यो दृश्य चाहिँ नि हजुरलाई देखाउँछ है त। श्री नागेश्वर महादेव मन्दिर, सुनापा 2, परिराणे आले भगस्थान मन्दिर, लमजुङ। सो पिता शेरबहादुर अधिकारी, सो माता कौशिला अधिकारी तथा सम्पूर्ण पितृहरूको पुण्यस्मृतिमा निर्माण गरिएको शिव मन्दिर। श्री ताराबहादुर अधिकारी, बुद्धिमाया अधिकारी, सन्तबहादुर अधिकारी, कल्पना अधिकारी, छोरीहरू कर्णकुमारी, सुशीला, नातिनी रोशन, बाबुराम, नाति रमा, कमला, पुष्पा एवं सम्पूर्ण अधिकारी बन्धुहरू। स्थापना मिति 2079 4/17 3 शुभम भन्नुभयो है त। हाम्रो तारा सरहरूले चाहिँ नि रहेछ। हाम्रो तारा सरको घर चाहिँ नि उतापट्टि हो। यस्तो राम्रो ठाउँ छ। ल त यति भन्दै हजुरहरूबाट चाहिँ नि आजलाई ओझेल पर्न चाहन्छु है त। हस्त नमस्कार।